भनेर दिएको थिएँ। तर तिमीहरूबाट त्यो केही पाइनँ मैले, एक थोपो पनि पाइनँ। र मेरो पैसा मैले राम्रो मुखले ल्याऊ न त छोरी हो, म आफ्नै तरिकाले बाँच्छु भन्दा तिमीहरूले पैसा पनि फिर्ता दिएनौ। त्यही कारणले गर्दा यो कागज गरेर यो सही छाप लगाएर दुनियाँ दिवाना गर्नु परेको हो।
ल ल, अब पैसा आइहाल्छ। अनि सुन्नु न, मलाई त ल्याप्चो लगाउनु भयो, अनि जेठी र माइलीको चाहिँ कहिले लगाउने नि?
अब यहाँ तयार पारेर ल्याएको छ कागज, अब जान्छु।
लाउँछ होला नि जेठीले त खुब लाउने रहेछ।
नलाए सुखले
अनि के खाजा बनाऊ? खाजा खाने?
परेको छैन, तेरो घरमा खाना आएको होइन म, बस्दिनँ म, अब जान्छु।
बस्नु न एकछिन त,
त्यहाँ फेरि उनीहरू पर्दैन, चिया पनि खान्न म, टन्न टन्न भएको छु म।
चिया बनाउँछु, कालो चिया बनाउँछु नि। हो नखाने?
ल नखाने,
ल अब हजुरको 15 लाख पनि आउने भइहाल्यो, ल्याप्चो लगाइहाल्नु भयो।
ल गएँ म, अब दिदीहरू कहाँ जानु छ।
हस् बुवा, हस् हस् हस्, ल नमस्ते, ल
ल भाग्यमानी भएस्, सकेसम्म एक हप्ताभित्र पैसाको जोगाड चाहिँ गरेर राख्नु,
हस् हस्। ल्याप्चो लगाएपछि अब दिन्छु पैसा।
फेरि उता थुनाउन लैजानु नपरोस् नि।
जानु जानु, पैसा फल्छ, त्यही ल्याप्चो लगाएको ठाउँमै पैसा फल्छ। हाम्रो बुवा ल्याप्चो पनि लगाउनु लगाउने, पैसा पनि दिन्न म, थपक्क बस्छु। अब बुढाले पनि पैसा पठाउने होइन, मैले चाहिँ कहाँबाट ल्याएर दिनु नि पैसा? यो थोत्रे घरबाट पैसा आउँदैन। ल्याप्चो लगाउनु लगाएर अनि पैसा माग्ने, अब दिन्छु म पैसा। मैले चोरेर ल्याएको थिएँ र त्यति बेला, लुटेर ल्याएको थिएँ र दिने बेलामा दिनुहुन्छ।